आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला लेकाली टिभी हेर्दै हुनुहुन्छ। आज म एकदमै महत्त्वपूर्ण विषयवस्तुको साथमा उपस्थित भएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको हास्य टेली श्रृङ्खला सखीगोनीको टिम विरुद्ध मिडिया हबले प्रहरीमा कपिराइटको उजुरी गरेको छ। यस विषयमा छलफल गर्न प्रहरीले अर्जुन घिमिरे पाडे र कुमार कटेल जिग्रीको समूहलाई बोलाएको छ। महानगरीय प्रहरी परिसर टेकुबाट आफूलाई फोन आएको घिमिरेले अनलाइन खबरलाई बताएका छन्। उनले भने उहाँहरूले आफ्ना क्यारेक्टरहरू नक्कल गरेको भनेर कपिराइटको उजुरी हाल्नु भएको रहेछ, त्यसैले हामीलाई बोलाइएको छ। मिडिया हबका प्रमुख सोमप्रसाद धितालले आफ्नो श्रृङ्खला भद्रगोलका चरित्रहरू अर्को श्रृङ्खलामा प्रयोग गर्दा आफूहरूलाई अप्ठ्यारो परेको उजुरी गरेको बताएका छन्। उनले भने जिग्री पाडे, बले, कक्रोच, सितेबा जस्ता दर्जनौं क्यारेक्टरहरू मिडिया हबका उत्पादन हुन्। तिनीहरूलाई स्थापित गराउन हामीले लगानी गरेका छौँ, त्यसैले ती क्यारेक्टरमा हाम्रो हक लाग्दछ। उनले उजुरीमा कुनै क्षतिपूर्तिको माग दाबी भने नगरेको बताएका छन्। हाम्रो क्यारेक्टरहरू प्रयोग गर्न रोकियोस् भन्ने मात्र हाम्रो माग हो, आर्थिक क्षतिपूर्तिको अहिले कुरा गरेका छैनौँ, धितालले भनेका हुन्। यसअघि भद्रगोलमा काम गरिरहेको जिग्री पाडेको समूहले सखीगोनी निर्माण गर्न थालेको छ। यसको कथानक, पृष्ठभूमि र पात्रहरू भद्रगोलबाटै सारिएका छन्। उता मिडिया हबले पनि नेपाल टेलिभिजनबाट भद्रगोलको प्रसारण जारी राखेको छ। नयाँ टिमले बनाइरहेको भद्रगोलमा पुराना पात्रहरू छैनन्। पुरानो टिमले छोडेपछि भद्रगोलको लोकप्रियता ह्वात्तै घटेको छ भने सखीगोनीले भने चाँडै लोकप्रियतामा कायम गरेको छ। सखीगोनीका निर्देशक समेत रहेका अर्जुन घिमिरे पाण्डेले भद्रगोलका सबै क्यारेक्टर मिडिया हबले नभएर आफूहरूले जन्माएको बताएका छन्। ती सबै क्यारेक्टर हाम्रा सिर्जना हुन्, त्यसमा मिडिया हबले दाबी गर्नै मिल्दैन। उनले भने हामीले मिडिया हबसित गरेको सम्झौतामा पनि यो कुरा प्रष्ट उल्लेख गरिएको छ। त्यसो त मिडिया हबले बनाएका टेली श्रृङ्खलामा स्थापित भएका थुप्रै कलाकारहरूले अहिले त्यहाँबाट निस्केर पनि त्यही क्यारेक्टरलाई निरन्तरता दिइरहेका छन्। मिडिया हबको मेरी बासेबाट स्थापित भएका सीताराम कटेलले धुर्मुसको रूपमा, केदार घिमिरेले माग्ने बुढाको रूपमा, विल्सन विक्रम राईले तक्मी बुढाका रूपमा अहिले पनि रङ्गमञ्चमा प्रस्तुत दिँदै आएका छन्। उनीहरूमाथि भने मिडिया हबले आफ्नो आपत्ति जनाएको छैन। यस विषयमा प्रश्न गर्दा धितालले भन्छन्, को माथि उजुरी गर्ने को माथि नगर्ने भन्ने हाम्रो विषय हो। धुर्मुस माग्ने बुढाहरूले गरेको क्यारेक्टरले हामीलाई असर गरेको छैन, त्यसैले उजुरी गरेनौँ। सखीगोनीका क्यारेक्टरहरूले भने हाम्रो भद्रगोलमा असर गरेको छ। उजुरीमा मिडिया हबले जेपिटी क्रिएसनलाई प्रमुख विपक्षी बनाएको छ भने नेपाल टेलिभिजन र की एडभर्टाइजिङलाई पनि मुछेको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस्, नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला लेकाली टिभी हेर्दै हुनुहुन्छ। आज म एकदमै महत्त्वपूर्ण विषयवस्तुको साथमा उपस्थित भएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको हास्य टेली श्रृङ्खला सखीगोनीको टिम विरुद्ध मिडिया हबले प्रहरीमा कपिराइटको उजुरी गरेको छ। यस विषयमा छलफल गर्न प्रहरीले अर्जुन घिमिरे पाडे र कुमार कटेल जिग्रीको समूहलाई बोलाएको छ। महानगरीय प्रहरी परिसर टेकुबाट आफूलाई फोन आएको घिमिरेले अनलाइन खबरलाई बताएका छन्। उनले भने उहाँहरूले आफ्ना क्यारेक्टरहरू नक्कल गरेको भनेर कपिराइटको उजुरी हाल्नु भएको रहेछ, त्यसैले हामीलाई बोलाइएको छ। मिडिया हबका प्रमुख सोमप्रसाद धितालले आफ्नो श्रृङ्खला भद्रगोलका चरित्रहरू अर्को श्रृङ्खलामा प्रयोग गर्दा आफूहरूलाई अप्ठ्यारो परेको उजुरी गरेको बताएका छन्। उनले भने जिग्री पाडे, बले, कक्रोच, सितेबा जस्ता दर्जनौं क्यारेक्टरहरू मिडिया हबका उत्पादन हुन्। तिनीहरूलाई स्थापित गराउन हामीले लगानी गरेका छौँ, त्यसैले ती क्यारेक्टरमा हाम्रो हक लाग्दछ। उनले उजुरीमा कुनै क्षतिपूर्तिको माग दाबी भने नगरेको बताएका छन्। हाम्रो क्यारेक्टरहरू प्रयोग गर्न रोकियोस् भन्ने मात्र हाम्रो माग हो, आर्थिक क्षतिपूर्तिको अहिले कुरा गरेका छैनौँ, धितालले भनेका हुन्। यसअघि भद्रगोलमा काम गरिरहेको जिग्री पाडेको समूहले सखीगोनी निर्माण गर्न थालेको छ। यसको कथानक, पृष्ठभूमि र पात्रहरू भद्रगोलबाटै सारिएका छन्।
उता मिडिया हबले पनि नेपाल टेलिभिजनबाट भद्रगोलको प्रसारण जारी राखेको छ। नयाँ टिमले बनाइरहेको भद्रगोलमा पुराना पात्रहरू छैनन्। पुरानो टिमले छोडेपछि भद्रगोलको लोकप्रियता ह्वात्तै घटेको छ भने सखी गोनीले भने चाँडै लोकप्रियतामा कायम गरेको छ। सखी गोनीका निर्देशक समेत रहेका अर्जुन घिमिरे पाण्डेले भद्रगोलका सबै क्यारेक्टर मिडिया हबले नभएर आफूहरूले जन्माएको बताएका छन्। ती सबै क्यारेक्टर हाम्रा सिर्जना हुन्, त्यसमा मिडिया हबले दाबी गर्नै मिल्दैन। उनले भने, हामीले मिडिया हबसित गरेको सम्झौतामा पनि यो कुरा प्रष्ट उल्लेख गरिएको छ। त्यसो त मिडिया हबले बनाएका टेली श्रृङ्खलामा स्थापित भएका थुप्रै कलाकारहरूले अहिले त्यहाँबाट निस्केर पनि त्यही क्यारेक्टरलाई निरन्तरता दिइरहेका छन्। मिडिया हबको मेरी बासेबाट स्थापित भएका सीताराम कटेलले धुर्मुसको रूपमा, केदार घिमिरेले माग्ने बुढाको रूपमा, विल्सन विक्रम राईले तक्मी बुढाका रूपमा अहिले पनि रङ्गमञ्चमा प्रस्तुत दिँदै आएका छन्। उनीहरूमाथि भने मिडिया हबले आफ्नो आपत्ति जनाएको छैन। यस विषयमा प्रश्न गर्दा धितालले भन्छन्, को माथि उजुरी गर्ने को माथि नगर्ने भन्ने हाम्रो विषय हो। धुर्मुस माग्ने बुढाहरूले गरेको क्यारेक्टरले हामीलाई असर गरेको छैन, त्यसैले उजुरी गरेनौँ। सखी गोनीका क्यारेक्टरहरूले भने हाम्रो भद्रगोलमा असर गरेको छ। उजुरीमा मिडिया हबले जेपिटी क्रिएसनलाई प्रमुख विपक्षी बनाएको छ भने नेपाल टेलिभिजन र के एडभर्टाइजिङलाई पनि मुछेको छ।